Teen Spirit, brought to you by Ambition Guru.
हो नि आन्टी, मैले पनि एसईईको तयारी एम्बिसन गुरुबाटै गरेको नि।
अनि यसले टप गरे कि होइन त?
हेलो, हेलो बाबु, सुन त, यो एम्बिसन गुरु भन्ने एप रहेछ नि, त्यो डाउनलोड गरिहाल है। त्यसले त एसईईको तयारी सित्तैमा गराउँदो रहेछ नि।
Spice Up Partner, Current Noodles.
Yummy, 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 भोक लाग्यो, खान देऊ।
एकछिन पर्ख, पाक्न देऊ।
चाहिन्छ मलाई मिठो खाजा।
स्वादको यही नै हो राजा।
यम्मी छ, Current Noodles.
Current Noodles, yummy छ।
A product of Yashoda Foods.
Food Partner, Bhok Lagyo. Wardrobe Partner, Mode 23. Workshop Partner, the GRG Bakery and Cafe 98.
Sabina? Sabina?
आर्काइभको फोल्डरमा राखेर फिकर सिकर एकैछिन रमाउँ यो जिन्दगी। भोलिको के छ र someday time will be better. एकैछिन रमाउँ यो जिन्दगी। आर्काइभको फोल्डरमा राखेर फिकर सिकर एकैछिन रमाउँ यो जिन्दगी। भोलिको के छ र someday time will be better. एकैछिन रमाउँ यो जिन्दगी। आर्काइभको फोल्डरमा राखेर फिकर सिकर एकैछिन रमाउँ यो जिन्दगी।
समात न, तेरो पालो, जा छिटो। Come on, Charu, you can do this. Power लगाएर। ल, कम अन चरु। हान चरु। कम अन यार चरु, अलि पावर लगा न। ल, कम अन यार, ट्राई हार्डर। गो।
हे, सक्दिनँ म।
तँलाई गिभ अप गर्ने हतार छ है? पावर लगा न। Come on, you can do this.
छिटो। हात फुल स्ट्रेच गर्ने, पावर लगाएर full strength.
Let's do it, Saru.
Go!
Full power लाए त।
Full power? 1 centimetre नि हल्लेन। होइन, फ्युचरमा तँलाई सेल्फ डिफेन्स गर्नु पर्यो भने के गर्छस्?
पानी।
साँच्ची यो सबिना कहाँ होला है? कल टेक्स्ट केही पनि रिप्लाई छैन त।
आइल्समा बिजी होला नि।
पहिला त त्यस्तो कहिले गर्दैन थिए। के भयो?
अँ है, हेर्नु जाने हो?
जाउँ। सबिना, सबिना, सबिना,
फोन पनि उठाइरहेको छैन।
सबिना! ओ, डर पो लाग्यो यार मलाई त।
आर्काइभको फोल्डरमा राखेर फिकर सिकर एकैछिन रमाउ यो जिन्दगी।
एन्ड फाइनली आर्गुमेन्टेटिभ एसे भनेको चाहिँ कुनै पनि टपिकलाई एक्सप्लोर गरेर आफ्नै पोइन्ट अफ भ्यू बनाउनु है त। बुझ्नुभयो नि सबैजनाले? You any problem?
Yes sir. Sir, मैले बुझिनँ।
Your name please?
Sabina.
All right Sabina, म फेरि एक्सप्लेन गरिदिन्छु है त। It's okay होइन? रमाइलो भइरहेछ क्लास? Thank you. अनि yes, always say yes to challenges. Clear भयो नि?
हजुर sir, thank you sir.
अनि सबिना, फ्यामिलीमा को को छन्?
सर, म एक्लै बस्छु, तर अब बहिनी चाहिँ नेक्स्ट इयर आउँछु भन्दैछ।
ओके।
हस्, thank you sir.
मैले वाट्सएपमा ग्रुप क्रिएट गरेको छु, सबैजना त्यसमा एड हुनु है। अपडेट्स, असाइनमेन्ट सबै त्यसमा डिस्कस गर्न सकिन्छ है त। Well, thank you class, this much for today. And don't forget to say yes to challenges. Thank you.
So alright, this is it for today. I'll see you tomorrow. And please make sure to do your assignments by tomorrow as well. And say yes to challenges. Hey, how are you?
Bye, sir.
Fine? It's all right.
Thank you, sir.
Sabina, I'm sorry हिजोको क्वेसनको लागि. Please don't mind. And I promise I won't ask such question again.
It's okay, sir.
Sabina, बाटो परेर आएको थिएँ, एकैछिन बसेर जान्छु नि, तिमीलाई इङ्ग्लिसमा हेल्प पनि हुन्छ। Sabina, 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 Sabina.
मैले क्लासेस पनि जानु छोडिदिएँ, तर त्यो मान्छेले हरेक दिन मलाई स्टक गर्छ।
यत्रो दिनसम्म सहेर बसिस्, एक्लै सहेर बसिस्।
साला त्यसको त पुलिस रिपोर्ट गर्नुपर्छ।
नै नै, मलाई डर लाग्छ।
अनि कसरी दिने त पनिसमेन्ट?
के न के त गर्नै पर्छ यार।
सोसियल मिडियामा फ्ल्यास गरिदिउँ। त्यसले सबिना बाहेक अरू कतिलाई टार्गेट गरे होला।
अनि बदनामी हुन्न?
हो, यही बदनामीको डरले त मान्छेहरू स्पिकअपै गर्न खोज्दैन। हरासमेन्टको केस मात्र बढिरहेछ।
ला मुना,
जामिन, आज यसलाई कन्फ्रन्ट गर्नै पर्छ।
हिम्मत गर्नुपर्छ सबिना।
तिमीहरू बस्दै गर, म ठिक पार्छु यसलाई।
ओ एकछिन रुक्न। ओइ सृजना।
आर्काइभको फोल्डरमा राखेर फिकर सिकर एकैछिन रमाउ यो जिन्दगी।
ओए, लाज लाग्दैन तँलाई सबिनालाई हरास गर्ने?
हरासमेन्ट मैले त सबिनालाई हेल्प मात्र गर्न खोजे।
गरिस् हेल्प, दिन रात स्टक गरेर अबतिर कडै पुलिस केस बन्छ।
किन गर्ने? सबिना स्टुडेन्ट हो मेरो, मैले उसको केयर गर्नु के गलत हो? What's wrong with that? Sabina, there you are. कहाँ हराएको तिमी? मलाई कति टेन्सन भयो थाहा छ? एनिवेज, भोलिदेखि क्लास आऊ, सबै रिभिजन गराइदिन्छु।
चाहिँदैन मलाई हेल्प।
किन नचाहिने? विक छ तिम्रो इङ्ग्लिस। एक्जाम क्लियर गरेन भने भिजा कसरी आउँछ भन त?
मलाई मेरो साथीहरूले हेल्प गर्छ।
यिनीहरूसँग म जतिको नलेज छ, 12 पास नगरेका फुच्चीहरू भोलिदेखि खुरुक्क क्लास आऊ, बिना चार्ज पढाइदिन्छु।
मलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
सबिना, एकछिन मेरो कुरा सुन।
तेरो मुख टोइलेट जस्तो गनाउँछ, जा गएर हार्पिकले ब्रस गरेर आइज।
सुनिस् होइन? गइहाल।
तँ अघिदेखि बढी बोलिरहेछस्, तैँले केटा मान्छेको पावर देखेका छैन जस्तो छ, देखाउन नपरोस्।
पावर तँलाई अब हामी देखाउँछौँ। सबिना, देखाइदियो हाम्रो मास्टर प्लान।
यिनीहरूसँग म जतिको नलेज छ, 12 पास नगरेका फुच्चीहरू भोलिदेखि खुरुक्क क्लास आऊ, बिना चार्ज पढाइदिन्छु।
सुनिस् होइन? अब यही रेकर्डिङ र तेरो त्यो टेक्स्टको स्क्रिनसटहरूले कडै हरासमेन्ट केस बन्छ।
त्यो डिलिट गर। मोबाइल यताले, यताले त्यो मोबाइल, मोबाइल यता, मोबाइल यताले भने यताले त्यो मोबाइल यताले म
सृजना,
यहाँले
ठिक छ।
12 पास नगरेका फुच्चीहरू पुलिस केस, मोबाइल रेकर्डिङ्स गर्छस्, पुलिस केस अब गर्छस्, चिनेको छैनस् तिमीहरूले।
साले, सृजनालाई हर्ट गर्छस्?
बाँच्दैनस् तिमीहरू,
के रे?
मर्लास्।
कति डर लागेको थियो।
We showed courage that day. त्यो दिन सम्झिँदा अझै पनि गुजबम्स आउँछ। एकताको बल भन्छन् नि, सही मान्छेको साथले हरेक प्रब्लम ट्याकल गर्न सकिन्छ। Wrong touch, molestation, physical harassment, यो सबै burning issues exist in school, college, office and even home. Keeping silence and ignorance is not the solution. We have to be vocal. We have to be explicit. 1, 2, 3. We have to unite and punish these offenders lawfully. अनि साथीको घाउमा मलम लाउनुलाई मात्र फ्रेन्डसिप भनिँदैन। चोट दिने मान्छेलाई सबक सिकाउनु पनि ट्रु फ्रेन्डसिप हो। I swear, if someone hurts Srijana again, I will turn into a tigress. अब त नि उड्ने होला नि।
म त चट्ट पारेर नयाँ ठाउँमा, नयाँ खाना, नयाँ भाइब, चट्ट भ्लगिङ गर्छु क्या। भ्लगरै बन्नुपर्छ क्या म त। यो रेगुलर 95 त हुँदैन यार मबाट। अनि त
त्यही सिए गर्नुपर्छ होला।
ट्यालेन्ट छस्, जेमा पनि राम्रो गरिहाल्छस् नि। टप सिए मिस चरु।
भ्लगिङ त नेपालमा पनि गर्न मिलिहाल्छ नि।
मिल्न त मिल्छ।
तँ चाहिँ बाहिर नजा ल।